नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी सरकारले ल्याएको बजेटले तत्काल पेन्सनवाला मन्त्रीहरूलाई नै लाभ पुगेको बारे सामग्री पस्कँदैछौँ। त लागौँ आजको प्रस्तुतितर्फ। बढ्यो पेन्सन, सर्वसाधारणलाई टेन्सन। अब आजको प्रस्तुति दर्शकवृन्द, आफ्नो तलब आफै बढाउने सौभाग्य सायद धेरै कम मानिसले पाउँछन् होला, तर निजामती सेवाको विशिष्ट पदमा पुगेर पेन्सन बुझिरहेकाहरू नै मन्त्री बनेपछि तिनलाई यसपटक यो योग जुर्यो दर्शकवृन्द। हो, आर्थिक वर्ष 2070-71 का लागि कर्मचारीको सरकारले घोषणा गरेको बजेटले जनतालाई लाभ पुर्याउँछ पुर्याउँदैन यसै भन्न सकिन्न, तर प्रत्यक्ष लाभ चाहिँ तिनै पूर्व सचिव अर्थात् अहिलेका मन्त्रीहरूलाई भने पुगेको छ दर्शकवृन्द। बाँकी आजको अलगधारको यो रिपोर्टमा।
बजेटको सोझो लाभ पेन्सनवाला मन्त्रीहरूलाई, सरकारी कर्मचारीको तलब बढ्यो, महँगीले सर्वसाधारणको ढाड सेकियो।
आफ्नो तलब आफै बढाउने सौभाग्य सायद धेरै कम मानिसले पाउँछन्, तर निजामती सेवाको विशिष्ट पदमा पुगेर पेन्सन बुझिरहेकाहरू नै मन्त्री भनेपछि तिनलाई यसपटक यो योग जुर्यो। आर्थिक वर्ष 2070-71 का लागि कर्मचारीको सरकारले घोषणा गरेको बजेटले जनतालाई लाभ पुर्याउँछ पुर्याउँदैन यसै भन्न सकिन्न, तर प्रत्यक्ष लाभ चाहिँ तिनै पूर्व सचिव अहिलेका मन्त्रीहरूलाई पुगेको छ। प्राय राजनीतिक दलको सरकार हुँदा ल्याइने बजेट यसपटक पूर्व कर्मचारीको सरकारले ल्यायो। यसले सरकारी कर्मचारीको तलब भत्ता बढायो। यसको प्रत्यक्ष लाभ यो सरकारका माननीय मन्त्रीहरूले मन्त्री छौन्जेल मात्र होइन, बाहिरिएको दिनदेखि लिनेछन्। पेन्सनवालाहरूले आफ्नो पेन्सन वृद्धि गर्ने गरी तलब घोषणा पो गरेका रहेछन्।
तलब वृद्धिको अनुपातमा भर पर्छ। अहिले 18% वृद्धि भयो तलबमा सरदर। अब योभन्दा अगाडि चाहिँ लगभग 63-64 सालतिर होला सायद, मलाई ठ्याक्कै याद भएन, त्यो बेलामा चाहिँ लगभग झनै 50% जस्तै तलब वृद्धि भएको थियो एकपटक। अब त्यो बेलाको त पेन्सनमा वृद्धि हुने र अहिले 18%को वृद्धिमा त धेरै अन्तर त भइहाल्यो।
मार परेको छ सर्वसाधारणलाई, किनकि बजार भाउले आकाशै छुन आँटेको छ। कर्मचारीहरूको तलब बढ्यो, सर्वसाधारणहरूलाई महँगीले पिरोल्न थालेको छ।
वृद्धि धेरै भएको छ, पहिलाको अनुमानमा झन्डै झन्डै दोब्बरै भएको छ पहिलाको अनुमानमा। दाल, चिनी, चामल, खाद्यान्न वस्तु पहिलाको अनुमानमा डबलै भएको छ। कर्मचारीको तलब पनि वृद्धि पहिलाको अनुमानमा छ, त्योभन्दा पनि धेरै चाहिँ अब खाद्यान्न वस्तुहरूको हरेक सामानहरू महँगै छ। वर्षैपछि 20-25% बढिरहेछ नि।
जनता त महँगीमा मारमा परिरहेको छ, जनताको लागि केही गरेको छैन, नेताहरूले त्यसै खाइरहेछ।
अब सरकारसँग त महँगी नियन्त्रण गर्ने केही उपाय छ भने सरकारले नै अब अलिकति बजार नियन्त्रण गरिदिनु पर्ने हो, तर त्यस्तो माध्यम केही पनि पाइएको छैन अहिलेसम्म। सरकारले यो क्षेत्रमा यसरी चाहिँ महँगी नियन्त्रण गर्ने भन्ने कोही यस्तो कार्यक्रम आएको हामीले थाहा नै पाएको छैनौँ। जस्तो व्यापार गर्नेले त्यही आधारमा बढाउने भयो, कर्मचारीको पनि तलब बढ्यो, तर सर्वसाधारण मान्छेहरूले कसरी बाँच्ने भने एकदम पहिलाभन्दा मुस्किल अनुभव भयो।
नेपालीहरू 80% त बेरोजगारी नै छ होइन, आफ्नो स्वइच्छाले व्यापार गर्नुपर्छ, यिनीहरूलाई त झन् गाह्रो भयो नि त होइन। यसको सट्टा त ब्याङ्किङ सिस्टम यस्तो मिलाउनु पर्ने ठाउँमा होइन, यो कर्मचारीको तलब बढाएर त हुँदैन होइन। यो बरु भाउ मिलाइदिए भए सबैलाई राहत हुन्थ्यो होइन। 20% मात्रै त नेपाली होइन, 80% पनि त नेपाली नै हो होइन। यो विषय गर्नुपर्ने थियो। यसले गर्दाखेरि सामान्य बजेट चाहिँ होइन गयो, विकास बजेट चाहिँ कुनै पनि भएन। त्यसैले धेरै गाह्रो भइरहेछ नेपालीहरूलाई।
महँगीले सर्वसाधारणको ठाडै सेक छ भन्नेतिर ध्यानै नदिई पेन्सनवाला अर्थमन्त्री शङ्कर कोइरालाले यसरी अहिलेका मन्त्रीहरूलाई प्रत्यक्ष लाभ हुने काम गरेका रहेछन्।
सचिवको 3806 रुपियाँ, कार्यालय सहयोगदेखि प्रधान न्यायाधीशसम्मकोमा 1200देखि 5453 रुपियाँसम्म चाहिँ पेन्सनमा वृद्धि भएको चाहिँ देखिन्छ।
कोइराला पूर्व सचिव हुन्, मुख्य सचिव बन्ने मौका गुमे पनि समयक्रमले मन्त्रीको कुर्सीमा पुर्यायो यिनलाई। अनि आफ्नै पेन्सन नबढाएर के गर्नु? यिनलाई यसो गरेमा अहिलेको अरू मन्त्रीले पनि क्यावात गर्ने नै भए, किनकि उनीहरू पनि पेन्सनवाला नै हुन्।
काले काले मिलेर खाउँ भाले गर्ने नै भए। तलब मजाले बढेको छ। यसअघि 31,680 रुपैयाँ पाउने मन्त्रालयका सचिवले अब 37,390 पाउँछन्। यस्तै अवकाश प्राप्त प्रधान न्यायाधीशको पेन्सनमा पनि मासिक 5,710 रुपैयाँ वृद्धि भएको छ। यसबाट अहिलेका मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पनि मन गदगद भएको होला, किनकि यिनले पनि यो बजेटले तोकेको पेन्सन पाउने गरी प्रधान न्यायाधीशबाट बिदा हुनेछन् आगामी जेठमा। रेग्मी जहाजमा चढेका मन्त्रीहरूको पनि पेन्सनमा मासिक 3,806 रुपैयाँ थपिएको छ। यो सँगै पूर्व सचिवहरूले अब 25,000को हाराहारीमा पेन्सन थाप्नेछन्। यो सरकारमा 9 जना पूर्व सचिवहरू मन्त्री रहेका छन्। हामी अब आफै मन्त्री भएको बेला पेन्सन बढाउने अनुहारहरूको चर्चा गर्दैछौँ। बढेको पेन्सन खाने पूर्व सचिवहरूमा कानुन न्याय, संसदीय मामिला, श्रम तथा रोजगार मन्त्री हरिप्रसाद नेउपाने पर्छन्, जो पहिला कानुन न्याय तथा संसदीय मन्त्रालयका सचिवबाट रिटायर्ड भएका हुन्। उनलाई मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले मन्त्री बनाए। ए माओवादीको सिफारिसमा महिला, बालबालिका तथा समाज कल्याण, भूमि सुधार तथा व्यवस्था मन्त्री बनेकी रिद्धि बाबा प्रधान पनि पर्यटन सचिवबाट अवकाश प्राप्त गरी पेन्सन लिनेमा पर्छिन्। राष्ट्रपतिको कोटाबाट सङ्घीय मामला तथा स्थानीय विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विद्याधर मल्लिक पनि अर्थ सचिवबाट अवकाश प्राप्त भई पेन्सन बुझ्नेमा पर्छन्। अर्का हुन् एमाले कोटाबाट परेका सामान्य प्रशासन, सूचना तथा सञ्चार र शिक्षा मन्त्री माधव प्रसाद पौडेल, जो कानुन न्याय तथा संसदीय मन्त्रालयको सचिवबाट अवकाश प्राप्त गरी पेन्सनवाला भएकामा पर्छन्। ऊर्जा र उद्योग सचिव हुँदै निर्वाचन आयोगबाट रिटायर्ड भएका शङ्कर कोइराला अहिले अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री छन्। उनलाई नेपाली कङ्ग्रेसले आफ्नो पेन्सन आफै बढाउने ठाउँमा पुर्याएको हो। काङ्ग्रेसकै छत्रछायामा परेका थिए छविराज पन्त, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री। उनी श्रम तथा रोजगार, भूमि सुधार, वन सचिव थिए। सबैको पेन्सन बढ्दा उनको पनि नबढ्ने कुरै भएन। कृषि मन्त्रालयका पूर्व सचिव टेकबहादुर थापा खर्ती एमाले कोटाबाट कृषि विकास र वन तथा भू संरक्षण मन्त्री छन्। बढेको पेन्सन उनको खल्तीमा पनि पुग्नेछ। अहिलेका युवा तथा खेलकुद, शान्ति तथा पुनर्निर्माण र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले पनि बढेको पेन्सन थाप्नेछन्, जो यसअघि स्थानीय विकास सचिव थिए। उनलाई ए माओवादीले मन्त्री बनाइदियो। मधेसवादी दलको सिफारिसबाट ऊर्जा, विज्ञान, प्रविधि तथा वातावरण र सिँचाइ मन्त्री बनेका उमाकान्त झा पूर्व उद्योग सचिव हुन्। सबैले पाएको सुविधा यिनलाई प्राप्त नहुने कुरै भएन।
अब एकैछिन विश्राम। विश्रामपछि हामी कर्मचारीहरूको 18% तलब बढेसँगै फेरि बजेटबाट लाभ उठाउनेहरूकै बारेमा चर्चा गर्नेछौँ, तर एकैछिनको छोटो विश्रामपछि।